प्रेमको कुनै कारण हुँदैन। जहाँ कारण हुन्छ त्यहाँ प्रेम होइन, लेनदेन हुन्छ। जिद्दु कृष्णमूर्ति भन्नुहुन्छ। मानव जीवनको सबैभन्दा सुन्दर तर सबैभन्दा गलत अर्थ लगाइएको शब्द हो प्रेम। मानव जीवनको सबैभन्दा सुन्दर तर सबैभन्दा गलत अर्थ लगाइएको शब्द प्रेम हो। हामीले सामान्यतया प्रेमलाई भावनात्मक आसक्ति, शारीरिक आकर्षण वा सम्झौताको रूपमा बुझ्छौँ, तर वास्तवमा यो एउटा पवित्र र शर्तहीन अवस्था हो। दार्शनिक जिद्दु कृष्णमूर्ति भन्नुहुन्छ, जहाँ कारण हुन्छ त्यहाँ प्रेम होइन, लेनदेन हुन्छ। प्रेम कुनै तर्कको उपज होइन, यो हृदयको त्यो अवस्था हो जहाँ स्वार्थ अन्त्य र निस्वार्थ भावको उदय हुन्छ। दैनिक जीवनमा देख्ने प्रेम अक्सर कुनै कारणमा टिकेको हुन्छ। हामी कसैलाई प्रेम गर्छौँ किनभने ऊ सुन्दर छ, उसको व्यवहार राम्रो छ वा उसले हामीलाई सुरक्षा र साथ दिन्छ। तर कृष्णमूर्तिको विचारमा यस्तो प्रेम केवल एक व्यापार मात्र हो। यदि सुन्दरताका कारण प्रेम गरिएको हो भने उमेरसँगै रूप ओइलाउँदा त्यो प्रेम पनि ओइलाएर जान्छ। यदि व्यवहारका कारण प्रेम गरिएको हो भने सम्बन्धमा तितोपन आएर प्रेम घृणामा परिणत हुन्छ। त्यसैले जुन प्रेमको पछाडि किन भन्ने प्रश्न लुकेको हुन्छ, त्यो प्रेम होइन, केवल एउटा भावना मात्र हो। स्वतन्त्र नै प्रेमको प्राण हो। साँचो प्रेमले कैद गर्दैन, यसले पखेटा दिन्छ। एउटा रुखले बाटो हिँड्नलाई छाया दिन्छ। प्रेमको स्वभाव पनि त्यस्तै अविभेदकारी हुनुपर्छ। पूर्ण स्वतन्त्रता भएमा मात्रै प्रेम जीवित रहन्छ, जहाँ कुनै दबाव छैन, कुनै अपेक्षा छैन। प्रेमको गहिराई तब मात्र अनुभव हुन्छ जब म अर्थात् अहङ्कार मर्छ। जबसम्म हामी मैले प्रेम गर्छु भन्छौँ, तबसम्म हामी अहङ्कार जीवितै रहन्छ। तर जब म र तिमी हराउँछ र केवल अनुभूति रहन्छ, तब प्रेम पूर्ण हुन्छ। यसले समर्पणको अवस्था देखिन्छ, जहाँ एउटा थोपा समुद्रमा मिसिएर आफ्नो अस्तित्व समाप्त हुन्छ र ऊ स्वयं समुद्र बन्छ। अन्तत प्रेम कुनै गन्तव्य होइन, त्यो निरन्तर बगिरहने नदी जस्तै हो। यसलाई कुनै बाचा छैन, कुनै बन्धन छैन। यदि प्रेममा शर्त छ भने त्यो बोझ हो, यदि स्वार्थ छ भने त्यो एक बोझ हो। साँचो प्रेम भनेको त्यो हो जसलाई कारण बिना जन्मन्छ र कारण बिना फैलन्छ। जब हामी किन भन्ने प्रश्न बिना प्रेम गर्न सक्छौँ, तब जीवनको वास्तविक सौन्दर्यलाई छुन्छौँ। प्रेमलाई लेनदेनको बजारबाट निकालेर चेतनाको शुद्धतामा महसुस गर्नु नै मानवताको सार हो।